Hi, welcome back to my new video. यो चाहिँ ब्रेड डोनट नानीले आफै डेकोरेट गर्दैछिन्। अस्ति नै पनि मैले तपाईँसँग यो रेसिपी सेयर गरेको थिएँ केटाकेटीको बच्चा बच्चीको टिफिनको लागि।
आज म तपाईँहरूसँग फेस मास्क
आज चाहिँ म तपाईँसँग एउटा फेस मास्क अथवा फेस प्याक भन्न सक्नुहुन्छ तपाईँहरू, सेयर गर्न गइरहेको छु।
एउटा सेयर गर्न गइरहेको छु। यो चाहिँ चाया पोतो सबैको लागि लाभदायी हुन्छ।
त्यसको लागि चाहिँ हामीलाई चाहिन्छ
मैले पनि युज गर्ने गरेको छु। तपाईँले यसलाई चाहिँ रेगुलर अथवा हप्तामा दुईचोटि युज गर्न सक्नुहुन्छ। यसको लागि चाहिने सामग्री भनेको फिटकरीको धुलो, मैले यसरी चाहिँ यो पिसेर राखेको छु। अनि कफी चाहिँ जुन भए पनि हुन्छ, अनि गुलाब जल, अनि त्यस पछाडि मह। यसको लागि चाहिने भनेको जम्मा चारवटा इन्ग्रिडियन्ट मात्रै हो। पहिला फिटकरी एकदम थोरै नै मिसाउनु होला, पिन्च मात्रै। अनि त्यस पछाडि चाहिँ कफी चाहिँ सानो चम्मचको एक चम्मच, अनि सानो चम्मचको एक चम्मच जति गुलाब जल, अनि त्यस पछाडि चाहिँ अनि हनी, अनि यसरी चाहिँ यसलाई मिक्स गर्ने, मजाले मिक्स गर्ने। मिक्स गरेपछि मजाले लिक्विड तयार हुन्छ। यसरी मजाले मोल्नु होला है, यसलाई एकदम मिक्स गर्नु होला राम्रोसँग। कफीको डल्लाहरू पर्छ नि त, त्यही भएर कफीको डल्लाहरू नपर्ने गरी मजाले मिक्स गर्नु होला। यसरी मिक्सअप गरेर यस्तो भइसकेपछि यस्तो मजाले यस्तो हुन्छ। यसलाई चाहिँ तपाईँहरूले 3 देखि 4 दिनसम्म फ्रिजमा स्टोर गरेर पनि राख्न सक्नुहुन्छ। तपाईँहरूको फेसको लागि यो चाहिँ 5 दिनसम्म काम लाग्छ। फ्रिजमा स्टोर गर्नुभयो भने एकपटक नभए एकपटक बनाएर चाहिँ उही दिनै युज गर्दा पनि हुन्छ। फुर्सद हुन्न, हतार हुन्छ भनेपछि तपाईँहरूले 3 देखि 4 दिनसम्म स्टोर गरेर राख्न सक्नुहुन्छ फ्रिजमा मजाले। यसको सेल्फ लाइफ चाहिँ 3 देखि 4 दिनसम्म हुन्छ यसरी। अनि यसलाई तपाईँहरूले पुरै फेसमा पनि लगाउन सक्नुहुन्छ, नभए चाया पोतो भएको ठाउँमा मात्रै लगाउँदा पनि हुन्छ। यसले चाहिँ फर्स्ट युजमा चाहिँ नै रिजल्ट दिन्छ। मैले चाहिँ युज गर्ने गरेको लगभग 1 महिना भयो साथीहरू। मेरो चाहिँ हल्का चाया पोतो यो चस्मा लगाउने ठाउँमा थियो, कम भएको थियो, एक्कासी चाहिँ जाँदैन, तर बिस्तारै बिस्तारै कलर छोड्दै जान्छ। पहिलो युजमा चाहिँ यसले यो चाया पोतो जहाँ छ तपाईँको एकदम क्लियर गर्छ, भन्नाले क्लियर देखिन्छ कहाँ छ भनेर आइडेन्टिफाई गर्छ। त्यस पछाडि चाहिँ बिस्तारै कलर छोड्दै जान्छ। मेरो यहाँ यहाँ थियो, यहाँ थियो, एकदम डार्क थियो, बिस्तारै कम हुँदै गएको छ। म तपाईँलाई अप्लाई गरेर पनि देखाउँछु।
फर्स्ट अप्लाईमै तपाईँहरूले यसको रिजल्ट देख्न सक्नुहुन्छ। एकदम फेसलाई क्लिन गर्छ। यो चाहिँ चाया पोतोलाई विशेष गरी एभ्री स्किनले लगाउँदा हुन्छ फेसको सबै समस्याहरू। मैले चाहिँ एक महिनादेखि युज गरिरहेको छु, रिजल्ट राम्रो आएको हुनाले मैले हजुरहरूसँग सेयर गरेको। एकपटक ट्राई पटक अवश्य गर्नु।
ब्याक टु वर्क, खाना खाएर पसलतिर। तिज सकिएपछि काममा फिर्ता। पसलको हालत यस्तो छ, भर्खर तिज सकिएको हुनाले खासै व्यापार अब 2-4 दिन कस्टमरहरू आउनुहुन्न, किनभने भर्खरै तिज सिद्धिएको छ नि त, त्यो भएर। अब चाहिँ फेरि दसैँको चहलपहल हुन्छ है, रमाइलो हुन्छ। सुनसान छ बाटो सबै देख्न सक्नुहुन्छ।
पिस गराउनु।
यो डिजाइन पनि देखाउनु। कुस र के को अरे यो?
काँस र कुसको।
काँस र कुसको रोटी राख्ने हटकेस, एकदम हेल्दी,
बवाल छ एकदम एकदम बवाल।
राम्रो छ है। उहाँले बुन्नुभएको, हातले बुनेको हो, यस्तो राम्रो छ यो रोटी राख्ने हटकेस हो यो। यो चाहिँ पूजा गर्दा टोकरी चाहिने। यो चाहिँ नर्सरी, फेरि चाइ चाइ भइगयो। अनि फलफुल नर्सरी, फुलहरू पनि पाउँछ त्यहाँ। आशीर्वाद नर्सरी इत्राम स्कुलको ठ्याक्कै अगाडिपट्टि छ। सबै क्वालिटीको फुलहरू अनि गमलामा आउने फुलहरू फलहरू पनि पाउँछ है। कति राम्रो छ यहाँ पात, सुन्दर, बाहिरबाट पोजिटिभ भाइब्स। हरियो वन जङ्गल भएको ठाउँमा जहाँ पनि कति राम्रो भाइब्स आउँछ कि, पोजिटिभ भाइब्स है। आरिका पाम।
गमलाहरू पनि छ, स्ट्यान्ड पनि पाउँछ है।
अब फुल छ।
सयपत्री फुलको बिरुवा दिदीलाई फोन गरेको थिएँ, कति 10वटा छन् भन्नुहुन्थ्यो।
15वटा भए पनि हुन्छ हामीलाई। ल त्यो प्याक गरिदिनु।
त्यही 10वटै प्याक गरिदिनु न।
इन्डोर पनि राम्रो रहेछ।
आउटडोर इन्डोर सबै बिरुवाहरू पाउँछ। This nursery is so good. सबै खालको बिरुवाहरू पाउँछ है तपाईँहरू बिरुवा लभर्सलाई। सेरामिक पटहरू पनि पाउँछ यहाँ। म चाहिँ सयपत्रीको बिरुवा लिन आएको थिएँ म।
नर्सरीबाट मैले आज सयपत्री फुलको बिरुवा मात्रै लगेको तिहारको लागि।
सयपत्रीको बिरुवाहरू
अब सायद ढिला भइसकेको छ नि त, त्यही पनि भइहाल्छ कि भन्ने आश हो।
के को बिरुवा हो यो?
यो नर्सरीमा चाहिँ सबै खालको बिरुवाहरू पाउँछ, राम्रो छ। म रेगुलर चाहिँ यहीँ आउने गर्दछु। अहिले म तपाईँहरूलाई बाटोमा खुला मञ्चको गेट पनि देखाउँछु, एकदम राम्रो छ हाम्रो खुला मञ्चको गेट चाहिँ कुनै ऐतिहासिक राजाहरूको घरको माथि गेट जस्तो राम्रो देखिन्छ है।
होला।
आजको लागि यो भिडियो यहीँ एन्ड गर्छु। बाई।